मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुरा सदनमा जानकारी भयो। सदनका कारबाही, नियमित कारबाहीहरूको महत्त्व यहाँहरूलाई पनि थाहा छ। अहिले हामी धेरैवटा विधेयकहरूलाई सम्पन्न गरेर कानुन बनाउने क्रममा गतिका साथ लाग्नु परेको र लागिरहेको स्थिति छ। सबै मान्यजीहरूको त्यत्तिकै सहयोग र तत्परता र यहाँहरूको सक्रियता बिना यो सम्भव छैन। त्यस कारणले त्यो कुराहरू पुरा गर्ने कुरामा यहाँहरूले कारबाहीलाई अगाडि बढाउन साथ दिनको लागि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आसन ग्रहण गरिसकेपछि बाँकी कारबाहीको बारेमा के गर्ने, चित्त बुझ्ने नबुझ्ने त्यस पछाडिको कुराहरू आउँछ। त्यसैले मैले यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गरेको छु। आकस्मिक समयमा अरू पनि मान्यजीहरूले बोल्नको लागि समय माग गर्नुभएको छ र त्यस पछाडि आजका अन्य विषयहरूमा जानको लागि पनि मान्यजीहरूको आसन ग्रहण गरेर सहयोग गर्नु जरुरी हुन्छ। त्यस कारणले मान्यजीहरू आसन ग्रहण गरौँ।
सभामुख महोदय, समय पाउँ, यही समस्याको बारेमा पनि म सभामुख यो सदनमा म सुझाव राख्न चाहन्छु।
मान्य सदस्यहरू आसन ग्रहण गरेपछि सभा सुरु हुन्छ र समय दिने नदिने, के विषयमा जाने त्यस पछाडि मात्रै यताबाट गर्ने वातावरण बन्छ। त्यस कारणले पहिलो कुरो त मान्यजीहरू आसन ग्रहण गरेर वातावरण बनाउँ।
प्रधानमन्त्रीले यहाँ आएर यो विषयमा उत्तर दिनुहुन्छ भन्ने कुराको टुङ्गो नभइकन यो अहिले हाम्रो उठाइ यो बसाइ हुँदैन सभामुख।
मान्य सदस्यहरू, सभा सञ्चालन गर्ने हामी सबैको दायित्व हो। यो दायित्व पुरा गर्नको लागि मान्यहरूले आसन ग्रहण गरेर वातावरणहरू बनाउनु जरुरी छ। त्यस कारणले आसन ग्रहण गरौँ।
सरकारलाई जवाफदेही बनाउनुपर्छ सभामुख महोदय। एक दिनमा तिनवटा मात्र निर्णय कसैले कुलमानले भन्यो भने अर्को दिन फेरि त्यही निर्णय भयो भन्ने, त्यसकारण सभामुखले यो सदनको अभिभावकत्व लिनु पर्यो, सरकारलाई जवाफदेही बनाउनु पर्यो।
आकस्मिकता दिने हो कि सबैलाई? नबसिकन दिने नबसिकन आकस्मिकता दिने
मान्य सदस्यहरू, प्रतिपक्षको तर्फबाट जसरी ध्यान आकर्षण गर्न निर्धारित समयलाई लिएर यहाँहरूले कुराहरू राख्नुभयो, त्यस्तै गरी संसदको ध्यान आकर्षण गर्न अरू धेरै मान्य सदस्यहरूले अनुमति लिनुभएको छ। त्यसैले यो आकस्मिक समयमा बोल्नको लागि समय लिनुहुने माननीयहरूको कुरा राख्नको लागि मान्यज्यूहरूले आसन ग्रहण गरेर त्यो समय दिने वातावरण बनाइदिनु हुन म अनुरोध गर्छु।
अनि संसदमा आएर जवाब माग्छन् कि भनेर लुकेर बस्ने, भित्र गएर मन्त्री परिषदमा निर्णय गर्ने, सरकारको प्रवक्ता बाहिर आएर मिडियाका अगाडि खुलमखुला झुट बोल्ने, चल्दैन। यो देश हो सम्माननीय सभामुख महोदय, कुनै पार्टी होइन यो। हामीले सरकार, यो देशको सरकार हो, कुनै दलको सरकार होइन। त्यो हुनाले अहिले यस्तो विषम परिस्थितिमा जुन परिस्थिति अहिले खडा भएको छ, के हामी अन्धकारतिर जान लाग्या हो कि त सरकारले भन्नु पर्यो फेरि पनि कता हिँडेको, यही हामी इन्भर्टर किन्न हिँडेको भन्ने कुरा सरकारले बताउनु पर्यो, होइन भने जवाब दिनु पर्यो। त्यसरी लुकेर हुन्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर प्रधानमन्त्रीलाई हुलुङ गरियोस्, त्यहाँबाट रुलिङै गरियोस्, प्रधानमन्त्री नै बोलाइयोस् यहाँ। यो संसदभन्दा ठुलो प्रधानमन्त्री हो र? होइन, किनभने प्रधानमन्त्री पनि बन्ने यही संसदीय प्रक्रियाबाट हो, संसदको सदस्य हो प्रधानमन्त्री।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूको जवाब चाहियो। सरकारको यही गतिविधिले गर्दा अहिले धमिलो पानीको माछा बाढ बसिरहेका छौँ।
कतिखेर हो?
त्यो कारणले पनि सभामुख महोदय, प्रधानमन्त्रीज्यूको जवाब चाहियो।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाएर के आपत्ति परेर चित्त दुखेर यो अवस्था सिर्जना गर्यो? यो स्पष्ट जवाब प्रधानमन्त्रीज्यूबाट भएपछि मजाले सदन चल्छ।
मान्य सदस्यहरू, संसद सञ्चालन गर्नको लागि मान्यहरूको भूमिका नै निर्णायक हो। मान्य सदस्यहरू उठिरहेको बेलामा, त्यसमा पनि सिङ्गो प्रतिपक्षी उठिरहेको बेलामा संसद सञ्चालन गराउन कोसिस गर्नु सम्भव र उचित हुँदैन। मान्यज्यूहरूले सरकारको जवाफ नमागेसम्म सदन चल्न नदिने भन्ने कुराहरू सुनिएकै छ। त्यसले गर्दाखेरि जवाफ नआएसम्म चल्न नदिने अथवा उभिरहने कुराहरू सुनिएकै छ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्नको लागि अनुरोध गर्दछु र त्यस पछाडि अरू कारबाहीहरूमा बाँकी कुराहरू गर्दै जानलाई म अनुरोध गर्दछु।
मान्यहरूले पनि आफ्नो आफ्नो समय माग्नु भएको छ, उहाँहरूलाई पनि समय दिनु, नत्र उहाँहरूमाथि अन्याय हुन जान्छ।
मान्य सदस्यहरू, मैले अघि पनि भने, अरू पनि मान्य सदस्यहरूले आकस्मिक समयमा आफ्ना कुराहरू राख्न खोज्नु भएको छ। उहाँहरूले समय माग गर्नुभएको छ र मान्य सदस्यहरूले आसन ग्रहण गरेर उहाँहरूलाई समय दिउँ। त्यस पछाडि उहाँहरूले बोलेपछि के गर्नुपर्ने भन्ने कुराहरू, फेरि केही समस्या आयो भन्ने कुरा गरौँ। त्यसले गर्दा मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। यदि मान्य सदस्यहरूको मात्रै कुरा सुन्ने र अरूको कुराहरू नसुन्ने हो भने अरूलाई पनि त अन्याय पर्छ होला नि।
मान्य सदस्यहरू आसन ग्रहण गरेर छलफल अगाडि लाने वातावरण बनाइदिनको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू, अब यो बैठक आजै आधा घण्टापछि बस्ने गरी स्थगित हुन्छ।